Subscribe and press the bell icon to never miss any update.
सबै उस्तो यस्तो रमाइलो थियो, सबै क्लुहरू चाहिँ जे होस् कविताले भरिपूर्ण थियो। मलाई थाहा थिएन, थाहा संजोगले यस्तो राम्रो कविताहरू लेख्छ भनेर।
यस्तो सर्प्राइज
उहाँ रेडी पनि हुनुहुन्छ नि त।
यत्तिकै राम्रो हुनुहुन्छ, अब के गर्न बाँकी छ
होइन होइन, मेकअप गर्नु बाँकी छ, लुगा लाउनु बाँकी छ, धेरै चिज गर्नु बाँकी छ।
अरू?
फापेन उहाँलाई अहिले रिसेन्टली चाहिँ। अनि तर I think मलाई त एकदम फापिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। होइन, त्यो तपाईँहरू टाइटल त्यस्तै लेख्नुहुन्छ क्या आफै, होइन?
तपाईँहरू नभन्नुहोस् त, मैले लेखाएको छैन।
तपाईँहरू सबैजना त्यस्तै लेख्नुहुन्छ, बुझ्नुभयो नि? म कति भन्छु फोन गरेर होइन, टाइटल चेन्ज गर्नु भनेर होइन।
बर्थडे वर्षा, अब अगाडि पनि फुटेज त देखिहाल्नुभयो, हामी बाहिरबाट बर्थडे ह्याप्पी बर्थडे भन्दै आइरहेछौँ। तपाईँको लागि कतिको एक्साइटिङ भइरहेछ?
एकदमै धेरै एक्साइटिङ भइरहेछ because संजोगले अलि यसपालि एक्साइटिङ बर्थडे मनाइरहेछ मेरो।
कहाँ कहाँ पुग्नुभयो अहिलेसम्म?
म क्लुहरू खोज्दै धेरै, उहाँ पनि एउटा क्लुमा पर्नुहुन्छ, सो धेरैवटा क्लु खोज्दै हिँडिरहेको छु म।
क्लुहरू खोज्दै मजा आइरहेछ होइन? हाम्रो क्लु त तपाईँले सिधै पत्ता लगाउनु भयो, अरू क्लुहरू पत्ता लगाउन कतिको सहज असहज थियो?
आसिफ दाईको वाला क्लु पत्ता लगाउनु चाहिँ अलिकति गाह्रो भएको थियो because त्यो क्लु अलिक राम्रोसँग बुझिरहेको थिइनँ मैले, तर या अरू चाहिँ मैले मजाले पत्ता लगाएँ।
इन्ट्रेस्टिङ क्लु कुन चाहिँ थियो?
इन्ट्रेस्टिङ क्लु कुन थियो? I think सबै उस्तो यस्तो रमाइलो थियो, सबै क्लुहरू चाहिँ जे होस् कविताले भरिपूर्ण थियो। मलाई थाहा थिएन, थाहा संजोगले यस्तो राम्रो कविताहरू लेख्छ भनेर।
यस्तो सर्प्राइज उहाँकै क्रिएसन पनि नहुन सक्छ
ओके ओके,
होइन, त्यो पनि हुनसक्छ होइन। सो बिहेपछिको पहिलो बर्थडे यति धेरै एक्साइटिङ भइरहेछ, कतिको ब्लेस फिल गरिरहनु भएको छ?
एकदम I feel so blessed. बिहेपछि भन्दा पनि अब बिहे अगाडि पनि तपाईँहरूले यसरी नै मेरो बर्थडे मनाइदिइरहनु भएको थियो होइन। बिहेपछि अझ धेरै स्पेसल भइसकेको छ। तपाईँहरू पनि संजोगको सरप्राइजमा इन्भल्भ हुनुभएको छ। So I feel blessed, I feel happy, lucky भनौँ न।
अरू वर्षभन्दा यो वर्ष होइन, यो बाहेक अरू पर्सनली आफूले गुड फिल गरेको बर्थडे चाहिँ के छ मोमेन्ट्सहरू यो वर्षको के
डिफ्रेन्ट यही हो नि होइन। यो वर्षको अझ धेरै इमोसनल विसेसहरू, अझ धेरै राम्रो तरिकाले विस गर्नु भएको व्यक्तिहरू फेला पारेको छु मैले होइन।
जस्तै दिमागमा याद आएको को हुनुहुन्छ?
जस्तै अब होइन, अब जस्तै अब बिहे गरिसकेपछि अर्को फ्यामिली पनि जुड्यो होइन, उहाँहरूको फ्यामिलीबाट पनि त्यही अनुसारको राम्रो प्रपर विसहरू आइरहेको छ। सो I think विसभन्दा ठुलो कुरा केही हो जस्तो लाग्दैन, विसभन्दा ब्लेसिङभन्दा ठुलो कुरा केही हो जस्तो लाग्दैन। सो एकदमै राम्रो ब्लेसिङ्सहरू पाइरहेको छु अहिले।
त्यस्तो पनि होइन होला, गिफ्ट पनि चाहिन्छ वर्षालाई।
गिफ्ट त चाहिन्छ होइन, आफ्नै आफ्नै मान्छेहरूबाट, एकदमै घनिष्ठ मान्छेहरूबाट हुन्छ, जस्तै तपाईँहरूबाट मैले पाएको छैन उहाँहरूबाट गिफ्ट पाइदिएँ।
तर मिड नाइट 12 बजीको त्यति राम्रो शब्दहरू केही काम लागेन, गिफ्टै चाहिन्छ।
ए त्यो गिफ्ट भनेको होइन त, गिफ्ट चाहिन्छ भनेको होइन त।
मबाट होइन, गिफ्ट त आउँदैछ वर्षा, बाँकी छ अझै सकिनलाई बाँकी नै छ नि त टाइम होइन।
दिन बाँकी छ हजुर।
तपाईँले हामीलाई पर्सनल इन्भिटेसन गरेर केक खुवाउनु नै भएको छैन, हामी आफै बोलाइरहेको छौँ होइन।
हजुर अँ हो त्यो त।
त्यो विषयमा के भन्नुहोस् न त।
मेरो अहिले केक काट्ने माहौल बनेको छैन, म अहिले सहरको परिक्रमा गर्दैछु।
यो सहरको परिक्रमा गर्नुको मजा पनि छुट्टै, त्यो पनि शनिबार अलिक जाम छैन र सहज भएर होला।
धन्न एक्ज्याक्टली, र पानी पनि परेको छैन। I was thinking आज पानी पर्छ होला भनेर, तर धन्न घाम लाग्यो।
घाम लाग्यो, तपाईँको जिन्दगी पनि घमाइलो भइरहेछ। पर्सनली चाहिँ कतिको घमाइलो रमाइलो भइरहेछ? भ्लगहरूमा मजा देखिरहेछ तपाईँहरूको जिन्दगीको होइन? यो भ्लग बनाउनुको मजा के हुने रहेछ वर्षा?
भ्लग बनाउनुको मजा चाहिँ अब जे होस् धेरैजना दर्शकहरूसँग कनेक्ट हुन पाइँदो रहेछ डाइरेक्टली, अनि उहाँहरूको मेसेजहरू कमेन्ट्सहरू डाइरेक्टली हेर्न पाइरहेको छु, डाइरेक्टली कम्युनिकेट गर्न पाइरहेको छु होइन। सो I think त्योभन्दा राम्रो चिज के होला र, आफूलाई मनपर्ने मन पराउने दर्शकहरूसँग डाइरेक्टली कम्युनिकेट गर्न पाउनु भनेको त हजुर एकदमै।
त्यो पनि मनपर्ने मान्छेसँग। तपाईँलाई बनाए मध्येको सबभन्दा मेमोरेबल भ्लग कुन चाहिँ अहिलेसम्म आएको मध्ये?
I think मेरो बिहेको भ्लग होला,
बिहे मेमोरेबल थियो कि भ्लग मेमोरेबल?
बिहे झन् मेमोरेबल थियो। अनि त्यो बिहेको मोमेन्ट्स मेरो बेस्ट मोमेन्ट्स मैले झन् दर्शकहरूसँग सेयर गर्न पाएँ, त्यो पनि एउटा मेमोरेबल मोमेन्ट नै थियो।
तपाईँ एकदम रसमा भएर है कम कम बोलेर हो,
म एकदम छिटै भन्छ कि छिटो न, ढिलो भइसक्यो।
त्यही भएर कम कम बोलेर हो। के ढिलो छैन, भर्खर 3 बज्दैछ होइन।
यहाँ मलाई रेडी भएर जानु छ त, मलाई रेडी हुनु छ नि त।
तपाईँले क्लु खोज्नको समय नै लगभग 5 बजेसम्मको छ होइन।
आम्मा, मलाई रेडी पनि हुनु छ नि त।
यत्तिकै राम्रो हुनुहुन्छ, अब के गर्न बाँकी छ
होइन होइन, मेकअप गर्नु बाँकी छ, लुगा लाउनु बाँकी छ, धेरै चिज गर्नु बाँकी छ।
अरू?
कस्तो मान्छे होला है।
मजा आइरहेको छ कि किनभने तपाईँले यस्तो रसमा कुदेर यस्तो प्रेसरमा इन्टरभ्यू दिएको र हिँडेको फर्स्ट टाइम म देखिरहेको छु होइन।
हजुर,
नर्मली तपाईँका इन्टरभ्युजहरू कस्तो हुन्थ्यो र आज कस्तो भइरहेछ भन्ने पनि दर्शकले फिल गरिरहनु भएको छ होला। प्रेसर लिनु पर्दैन, तपाईँ लगभग सकिसक्नुभयो, अब धेरै छ होइन। तर संजोग भेडाले मैला गाली गर्नुहुन्छ होला चाँडै तिमीले खुलाइसक्यो कुराहरू भनेर, तर कहाँ छ भनेर हामीले खुलाएको छैन, कतिवटा ठाउँमा छन् भन्ने चाहिँ तपाईँलाई हामीले भन्न सक्छौँ होइन।
त्यही त,
सो यो बिचमा आएका समाचारहरू कतिको पढिरहनु भएको छ वर्षा?
अलिअलि
के लाग्छ आफ्नै समाचारहरू पढ्दाखेरि?
ठिक छ, लेख्न पाइन्छ सबैजनाले होइन, स्वतन्त्र देश छ हाम्रो, जे पनि लेख्न पाइन्छ। सो it's good, लेख्नु राम्रो हो। तर अलि रिसर्च गरेर लेख्नुपर्छ जस्तो लाग्छ मलाई। छिटो न हे, ढिलो भइसक्यो।
तपाईँको बारेमा आफ्नै आएकोमा लास्ट क्वेसन ल, आफैलाई रिसर्च नगरिकन बनाएको समाचार जस्तो के लागेको थियो?
ल ल, त्यही बिए फापेन वाला अहिले रिसेन्टली चाहिँ। अनि तर I think मलाई त एकदम फापिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो भयो भने त तपाईँको सिनेमाहरू अनाउन्सै भएन नि, भित्रभित्र मात्रै भइदिइरह्यो कि, त्यही भएर होला गाह्रो भयो।
यो पनि नभनौँ न त होइन, यो भनेको अनाउन्समेन्ट गरे जस्तै भयो नि त है।
ए ओके,
अब
मैले गरिरहेको छैन तपाईँ, ए मैले गरिरहेको छैन।
रस कसलाई छ यहाँ अहिले, तिमीलाई कि मलाई? हस् ल।
तपाईँको यो हतारले मलाई पनि हतार भइरह्यो, त्यही भएर मात्रै हो होइन। किनभने तपाईँलाई त्यति धेरै रसमा देख्न नसकिने रहेछ कि, त्यो पीडा हुने रहेछ हामीलाई पनि होइन।
ए हजुर, ए ओके, I understand.
भेना त्यस्तो पीडा नदिनु होला होइन। धुर्मुसुन्तली फाउन्डेसनमा जानुभयो, रुनुभयो अरे त्यहाँ।
म रोको होइन त्यो, तपाईँहरू टाइटल त्यस्तै लेख्नुहुन्छ क्या आफै होइन, तपाईँहरू सबैजना त्यस्तै लेख्नुहुन्छ, बुझ्नुभयो नि।
तपाईँहरू नभन्नुहोस् त, मैले लेखेको छैन।
म कति भन्छु फोन गरेर होइन टाइटल चेन्ज गर्नु भनेर होइन, तर तपाईँहरू सधैँ त्यस्तै टाइटल लेख्नुहुन्छ है। बट एनिवे रोको चाहिँ होइन, अलिकति नराम्रो लागेको थियो because एउटा राम्रो काम गर्न जाँदाखेरि त्यसमा रोक आइरहेको छ होइन, अवरोध गरिरहनु भएको छ कतिजनाले। सो त्यस्तो सुन्दाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ लागेको थियो डेफिनेटली। र हामीले आफ्नो सक्दो सहयोग हामीले डेफिनेटली गरिरहेछौँ र गर्छौँ पनि, र हामी मात्र होइन, I think हामी सबै नेपालीहरूले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पर्सनल फिल के भयो वर्षालाई त्यहाँ पुग्दा?
पर्सनल फिल, I विस हामीमा पनि यति गट्स भएको भए भन्ने जस्तो, यो जोडीमा जस्तो गट्स छ, यो जोडीमा जति हिम्मत छ त्यति पनि हामी जोडीमा भएको भए हुन्थ्यो, अझ राम्रो हुन्थ्यो भन्ने थियो। तर हामी उहाँहरूलाई सपोर्ट चाहिँ गर्न छोड्दैनौँ।
तपाईँहरूको लेभलबाट के सपोर्ट होला यहीँबाट भनौँ न त आज तपाईँहरूको तर्फबाट।
त्यो हामी त्यस्तो भन्दैनौँ, हामी त्यस्तो भन्दैन, हामी त्यस्तो कहिले पनि भन्दैनौँ। कुनै पनि हामी सपोर्ट गर्दाखेरि चाहिँ I think दुनियाँलाई देखाएर सपोर्ट गर्नुभन्दा पनि राम्रो तरिकाले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ भित्रभित्रै।
मै कन्फ्युज भयो। सो यति धेरै ब्लेसिङ्स, यति धेरै बेस्ट विसेस, यति राम्रो राम्रो म्यासेजहरू पाइरहनु भएको छ, झन् पर्सनली ब्लेस्ड फिल भइरह होला तपाईँलाई। त्यति धेरै माया गर्ने मान्छेहरूलाई चाहिँ के भन्न मन छ आज?
मलाई माया गर्नुहुने सम्पूर्ण मेरो दर्शक, मेरो फ्यामिली, मेरो दर्शकहरू मेरो फ्यामिली जस्तो हुनुहुन्छ होइन, सबैजनालाई thank you so much. यति धेरै राम्रो राम्रो विसहरू पठाइराख्नु भएको छ, राम्रो मेसेजहरू पठाइराख्नु भएको छ। हेर्न त पाइरहेको छु तर अलिकति हतार हतार भएको भएर चाहिँ रिप्लाई गर्न, राम्रोसँग रिप्लाई गर्न भ्याइरहेको छैन। Thank you so much सबैजनालाई। म डेफिनेटली तपाईँहरूको मेसेज रिप्लाई गर्छु।
फ्यामिली सर्प्राइज हरेक वर्ष दिनुहुन्छ तपाईँलाई होइन, तपाईँको फ्यान्सलाई फ्याम भन्नुहुन्छ, विशेष गरी फ्यामिली नै भन्न रुचाउनुहुन्छ।
हजुर,
यो वर्षको सर्प्राइज कतिको विशेष लाग्यो?
सधैँ उहाँहरूले सर्प्राइज गर्नुहुन्छ होइन, सधैँ नै विशेष लागिरहेको हुन्छ, आफ्नो आफ्नो तरिकाले विशेष भइरहेको हुन्छ एभ्री सर्प्राइजहरू। अब जस्तो चितवनबाट आउनुभयो कोही, कोही पोखराबाट आउनुभयो, आउन नभ्याउनेहरूले पनि त्यहाँ फोन गरेर आउनु भ्याएन यताउति भनेर मेसेज फोन गर्नुभयो होइन। सो या सर्प्राइज एकदमै स्विट एन्ड क्युट सर्प्राइज थियो त्यो पनि।
यो फ्यामिली मेन्टेन गर्न कतिको गाह्रो हुन्छ?
त्यस्तो मेन्टेन गर्नुपर्ने खालको फ्यामिली छैन मेरो होइन, म जस्तै हुनुहुन्छ सबैजना, एकदमै रमाइलो।
तपाईँ जस्तै हो?
र टचवुड मैले कहिलेकाहीँ रिप्लाई गर्न नपाउँदाखेरि चाहिँ उहाँहरूले त्यो पर्सनली लिनुहुन्न कि, because उहाँहरूले केही पनि रिटर्नमा एक्सपेक्ट गर्नु भएको छैन, सधैँ माया दिइराख्नु भएको छ, रिटर्न एक्सपेक्ट गर्नु भएको छैन होइन। सो that's I think त्यही नै हो, एक्सपेक्टेसन्स नराख्नु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
नराख्नु र हामीले पनि तपाईँबाट केही एक्सपेक्ट राखेको छैन, तर पार्टीको चाहिँ राखेको छौँ। Thank you so much Barsha
हस् ल, thank you क्यानाडाजी, नमस्ते क्यानाडा Nepal, ल thank you.
क्यानाडाजी, thank you so much.